तिमीले त्यस्तो इन्टरभ्यू दिनुहुन्थेन, तिमी मेरो भाइ बुहारी त हो, पुष्पराज झन् मेरो जेठाजु हुनुहुन्छ, अनि उहाँ पनि भाइ हो मेरो पुष्पराज नि, तिमी नि मेरो बुहारी चाहिँ हौ, तर तिमीले त्यो इन्टरभ्यू दिनुहुन्थेन, त्यस्तो इन्टरभ्यू किन दियौ दाइलाई उ गरेर, तिमीलाई चाहिँ हामीले अब जेल पनि हाल्न सकिन्छ, अनि त्यो इन्टरभ्यू कसले लिएको हो, फिर्ता लिए तिमीले भन्नुभयो उहाँले। अनि त्यसो भने पछाडि अनि मैले चाहिँ को हुनुहुन्छ, को कहाँ हो, कहाँको भाइ आउनु थियो, अब मैले कहाँको मिडिया खोजेर अनि त्यो इन्टरभ्यू फिर्ता लिनु त नि मैले त नचाहिने कुरा बोलेको थिइनँ। सबैजनाले अब हेरिरहनु भयो, तनहुँवासी सबैले, विदेशतिर बस्नेहरूले पनि सबैले हेर्नुभयो, अनि सबैले अब राम्रै भनिरहनु भयो होला जस्तो लाग्छ के अरे मलाई त। अनि उहाँले चाहिँ मलाई अब फिर्ता लिनु भन्नुभयो। अनि अब म यताउति हेर्दाखेरिमा त अब गामतिर जता हेर्दा नि अब मलाई जेलै शुद्ध जाने कुरा लाने कुरा है गर्नुभयो उहाँले। अनि गरे पछाडि मैले त उहाँलाई चिनेको छैन। अब मेरो ज्यानको लागिलाई त अब मैले उ गर्नु पर्यो नि भन्ने कुरा मात्रै हो।